के गर्ने? अब यहाँ म हेर्दैछु, चोर शब्द एक पटकमा उच्चारण गरिन्छ भन नि। चोर शब्द के छ यहाँनिर? चोर भन्दा चोर भनिन्छ नि हामीले, चोर भनिँदैन भन्दाखेरि चोर भनिँदैन, चोर भनिन्छ। चोर भन्दा के छ यहाँनिर एकचोटि उच्चारण भयो, किनकि CHOR गर्दा चाहिँ ओ चाहिँ एकचोटि आयो। ओ भनेको चाहिँ के हो? भवेल हो। त्यसलाई त्यही आधारबाट चाहिँ यहाँनिर एउटा अक्षर भयो। यसलाई उच्चारणको पटकका रूपमा पनि लिन सकिन्छ। चोर शब्द एक पटकमा उच्चारण हुन्छ। सरकार, ल अब सरकार लेख त, सरकारको गर त, सरकारको लेख त यता कतिवटा हुन्छ अङ्ग्रेजीमा? अङ्ग्रेजीमा रोमनमा लेख त सरकारलाई। अब SAR KAR भयो है। अब यहाँ के छ? यहाँ कतिचोटि कतिवटा चाहिँ स्वरवर्ण आए
दुईटा।
हो। अब यसलाई कसरी लेख्ने होला? यहाँ नमुना भन्छु है। अब यहाँ के गर्ने, यसरी स्ल्यास दिनुपर्छ, अनि यहाँ बिचमा चाहिँ एउटा फेरि आयो भने अर्को बिन्दु दिनुपर्छ, अनि यतापट्टि चाहिँ फेरि अर्को स्ल्यास दिनुपर्छ। अब यहाँ यसलाई लेख्दाखेरि चाहिँ दुईटा भएपछि दुईटा चाहिँ दुईटा एउटा वर्ण एउटा अक्षर पछाडि थोप्लो दिनुपर्छ है। अब यहाँ के गर्ने, सर गर्ने, खुट्टो काट्ने, अनि कार गर्ने, खुट्टो काट्ने। नेपालीमा भन्दा हामीले के लेख्दा के लेख्यौँ? सरकार लेख्यौँ, तर उच्चारण गर्दा के गर्यौँ? खुट्टो हलन्त गऱ्यौँ, SAR KAR गऱ्यौँ। त्यस कारणले गर्दा यसलाई चाहिँ अब यहाँनिर के भयो, कतिवटा अक्षर भनेर लेख्ने यता
दुई अक्षर।
हो। यसरी दुई अक्षर भनेर लेखियो भने तिमीहरूलाई के हुन्छ, यसमा चाहिँ एक नम्बर आयो, एक पूर्णाङ्क आयो, अनि यतापट्टि नि एक पूर्णाङ्क, यसमा एक नम्बर दिइयो, यो प्राप्ताङ्क है। प्राप्ताङ्क चाहिँ यो यसरी आउँछ तिमीहरूको, एकमा एक आयो। अनि तिमीहरूले लेख्दाखेरि यतापट्टि बिगाऱ्यौ मानौ, चोर भनेर भन्यौ, चोर भनेर गर्दाखेरि यतापट्टि दुई लेख्यौ भनेदेखि अनि यहाँ यसको 0.5 चाहिँ काटिने भयो, यसको मात्रै आउँछ। अनि यता एक त लेख्यौ तिमीहरूले, यहाँ के छ कि CHOR भन्दा अङ्ग्रेजीमा चाहिँ ओ आएको हुनाले एउटा भनेर लेख्यौ, अक्षर संरचना सङ्ख्या चाहिँ तिमीहरूको गल्ती हुँदैन। अनि यतापट्टि लेख्दा तिमीहरूको के छ, चोर भन्दा खुट्टो काटेनौ भनेदेखि त्यहाँ के हुन्छ, तिमीहरूको गल्ती हुन्छ। अनि यता गल्ती भयो भने यतापट्टिको यो नम्बर माइनस हुन्छ, यतापट्टिको 0.5 गरेर 0.5 नम्बर मात्रै प्राप्त हुन्छ। तिमीहरूको प्रश्न नम्बर 1 मा तिमीहरूको थान प्रयत्न प्राणत्व घोषत्व पढिसक्यौ, त्यो पढेको चाहिँ तिमीहरूका त्यहाँ 5वटा चाहिँ अक्षर दिन्छ र त्यसलाई बताऊ भन्छ, त्यसको अथवामा चाहिँ यो क्वेसन आउँछ है, नेपाली अक्षरको पहिचान भन्ने 1 नम्बरमा सोधिने हो। यो तिमीहरूलाई यो आउनेछ। अब यो चाहिँ कसरी लेख्ने भन्ने बारेमा चाहिँ अब तरिका चाहिँ यही नै हो। यो लेख्दाखेरि तिमीहरूको यो आधारबाट चाहिँ लेख्यौ भने यसमा मिल्यो भने चाहिँ अक्षर संरचना मिल्यो भने त्यसमा 0.5, अक्षर सङ्ख्या मिल्यो भने 0.5 गरेर प्रत्येकको एक एक नम्बर आउनेछ। सरकार शब्द दुई पटकमा उच्चारण गरिन्छ भनेको आयो कि आएन? सर भनेको एउटा भयो, कार भनेको अर्कोचोटि भयो, यसरी दुई पटक उच्चारण गरिन्छ। अनि अब अर्को हेर, टन्टलापुर लेख त तिमीहरूले, अब लेख त त्यहाँ टन्टलापुर भनेको छ है त्यहाँ किताबमा हेर। अब टन्टलापुर चाहिँ कति होला त्यहाँ अङ्ग्रेजीमा लेख त, त्यसलाई रोमनमा लेख। टन्टलापुरा भन्ने जुन शब्द छ त्यसलाई चाहिँ रोमनमा लेख त कतिवटा हुन्छ होला?
तिनटा।
चारवटा।
तिनवटा भन्यौ, चारवटा भन्यौ, कतिवटा आयो त्यहाँ भन त, अङ्ग्रेजीमा कतिवटा आयो?
चारवटा।
अङ्ग्रेजीको रोमन भन त। TAN TALAPUR होइन?
हो गुरु।
हो। अब यसमा चाहिँ कसरी छुट्याएर लेख्ने? अब यो तिमीहरूले रफमा गर्ने है, यो चाहिँ मैले जुन अङ्ग्रेजीमा लेख्दै छु यो चाहिँ रफमा गर्ने। अनि अब यता कसरी लेख्ने त? अब जहाँ आयो त्यो चाहिँ आधारबाट हेर्दाखेरि त्यसलाई चाहिँ छुट्याएर लेख्नुपर्ने हुन्छ है।
अब यसमा चाहिँ अब सुरुमा चाहिँ के लेख्ने?
टन।
सुरुमा ट लेख्ने। अब ट लेखेपछि चाहिँ ट फेरि अर्को तानियो नि उतापट्टि, नतानिया छ, अघिल्लो वर्णले नतानेको छ। अनि ट लेख्ने दुईटा भयो, अनि ला लेख्ने तिनटा भयो। अनि त्यसपछि यहाँ के गर्ने? पुर गर्ने। हो, यहाँ कतिवटा अक्षर भयो?
4।
हो, 4 अक्षर लेख्ने। यहाँ चाहिँ के हुने भयो? 1 नम्बर प्राप्ताङ्क पाइने भयो। यति गरेपछि टिका यही हो, गाह्रो छैन। तिमीहरूको उतापट्टि माथिको जुन चाहिँ अक्षरको स्थान, प्रयत्न, प्राणत्व, घोषत्व भनेर जुन त्यो घोकिराख्दाखेरि कहिले यताको उता हुन्छ, उताको यता हुन्छ, तर यो चाहिँ अत्यन्त सजिलो छ। तर सजिलो भए तापनि प्राय चाहिँ नेपाली पढाउने, मैले ब्याचलर लेभलमा पढाउने टिचरहरूको लागि नि यहाँ एसपिएम कलेजमा तालिम दिँदाखेरि अब त्यहाँ उनीहरूले चाहिँ के गरेदेखि धेरै गल्ती गरिरहेका हुन्थ्यो। यो चाहिँ पढाउन टिचरहरूलाई नि गाह्रो भइरहेको हुन्छ कतिपय, अनि यो अथवामा आउँछ, यो नपढे नै हुन्छ भनेर छोडिरहेका हुन्छन्। त्यो चाहिँ होइन। यो तिमीहरूको अहिले 9 कक्षा 10 कक्षामा पनि तिमीहरूले ख्याल गरेन होला, तिमीहरूको पाठ्यक्रमदेखि त्यो राखिसकेको थियो। 9 कक्षामा नि यो चाहिँ अक्षर संरचना राखेको छ, 10 कक्षामा नि छ, अहिले 11 को कक्षामा त्यो छैन अहिले नयाँ पाठ्यक्रम अनुसार। अनि 12मा तिमीहरूको अहिले पढ्दैछौ, अर्को वर्ष 12 पढ्नेले पनि यो नयाँ पाठ्यक्रम अनुसार यो पढ्नेछन्। यो अक्षर संरचना यही नै हो। अब किताबमा हेर, टन्टलापुर 4 पटकमा उच्चारण हुन्छ भनौँ नि त्यहाँ हो। यो आधारबाट के छ? टिएएन टिए एलए पियुआर भयो। यसरी हुँदाखेरि अन्तिममा यही आएन भने यसमा के गर्ने? खोटो काट्ने प्रत्येकमा। जस्तै यहाँ चाहिँ आर आयो, यहाँ पनि छैन है। अब त्यस कारणले गर्दा यहाँ गरेको हो। अनि यहाँ के छ? सिएचओआर गर्दा नि यहाँ पनि के छ? आर पछाडि आएको छैन, त्यस कारणले गर्दा यसमा के छ? खुट्टो काट्दै काट्दै गएको सबैमा आरभन्दा उतापट्टि एआइयु नआएको कारणले गर्दा त्यस हुनाले अन्तिमको खुट्टो काट्नुपर्छ। यो आधारबाट चाहिँ तिमीहरूले हेर्ने। छिमेकी कथामा प्रयोग भएका केही शब्द तल दिएका छन्, ती शब्द उच्चारण गर्नुहोस्। ती कति पटकमा उच्चारण हुन्छन् ठम्माउनुहोस् र उच्चारणको पटकका आधारमा अक्षर सङ्ख्या पत्ता लगाई तिनको बेग्ला बेग्लै सूची बनाउनुहोस् भनेको छ है। त सबैले त्यो प्रयास गर त, आफ्नो नाम चाहिँ लेख अनि त्यसलाई चाहिँ यो सरकार, टन्टलापुर, चोर भने जस्तै तरिकाले लेख्ने प्रयास गर्ने।